दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का र स्थान तह तोके विरुद्धमा सर्वोच्चमा रिट परेको छ भने कर्णालीमा चाडपर्वमा 91 सवारी दुर्घटना, 19 जनाको मृत्यु। विदेशमा बस्ने 1.5 करोड बंगलादेशीहरूले पहिलो पटक चुनावमा भोट हाल्न पाउने व्यवस्था मिलाएको छ भने अन्नपूर्ण पदयात्रामा फसे पर्यटन उद्धार टोली परिचालन भइसकेको छ। सेनाले बर्खास्त गरेका शाही जेनजी आन्दोलनमा उद्दण्ड मचाउने नाइके भेटिएका छन् भने त्यसैगरी प्रधानमन्त्रीमाथि दबाव बढाउँदैछन् बालेन, गृहमन्त्रीसँग छन् असन्तुष्ट। आज देशभर वर्षा हुने छ भने अस्ट्रेलिया विरुद्धको खेलमा भारतीय टिमका क्याप्टेन श्रीदय उज्जय गम्भीर घाइते भएका छन् भने अस्पतालमा भर्ना भएको अवस्था छ। पार्टी कार्यालय मर्मतमा जुट्यो एमाले, वर्षेनी 2.5 अर्बको कर छुट प्राविधिक कति भएको छ त? यी सबै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। पार्टी दर्ताका लागि निवेदन दिन निर्वाचन आयोग जाँदै विवलक। जेनजी आन्दोलनमा क्षति पुगेका 3 पार्टीका कार्यालय पनि पुनर्निर्माण गरिने भएको छ। 250 गाडी खरिद गरिने प्रहरीले जनाएको छ भने इभी गाडी खरिद गर्नेमा पनि हामीलाई जानकारी आएको छ। अन्नपूर्ण आधार शिविर क्षेत्रमा सुरक्षाकर्मीको टोली परिचालन भइसकेको छ भने रबिलामेछाने र सहकारी सम्बन्धी पनि आजको समाचारमा विशेष समाचार आएको छ भने गिरिबन्धु टी स्टेटको पनि यति बेला कुरा उठेको छ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचारबाट। दर्शक महानुभावहरू, प्रधानमन्त्रीमाथि दबाव बढाउँदै बालेन गृहमन्त्रीसँग असन्तुष्ट भएको अवस्था। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन्द्र शाहले यस बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पनि पालिका प्रमुख हुन्। अब सुरु गरौँ। सरकारका एक महिनाका मन्त्रीहरूका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटेका छन्। अघिल्लो पटक कुमार बेन सहित सौन्दर्यता र गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गएर सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएको भन्ने आफ्नो विचार गरेको पनि उनका सरकारहरूले बताएका छन् भने सरकारहरूसँग कार्कीले पनि कुरा राखेकी छन्। एक जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने, 2 दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने र 3 सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ जेनजीमा मन्त्री चयन र नम्बर 4 गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपति लाल श्रेष्ठको नाम चासो। कार्की प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्ताव बाहेक जेनजी युवाहरूकै प्रतिनिधित्व प्रजा जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको प्रभाव दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना संशोधन गर्दा कानुन बिर्सन नहुने र कानुन हेर्दा युवाको मार्ग बिर्सन भएन कार्कीले बालेनलाई पनि भनेकी थिइन्। ओली लेखक वा अरू जो कोही माथि कारवाही गर्नैका लागि गैरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले नै जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा पनि उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिहरूले सरकारको कमजोरी उदङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूको कम आङु हुन थालेको पनि उनको भनाइ थियो। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन थालेको छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखिएको छ। त्यसैगरी जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरी हाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्र इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग समेत राखेका छन्। बालेनले सरकारको विद्रोहको म्यान्डेट कार्यान्वयन नगरी अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले जानकारी दिएको छ। कार्कीले भने बालेनकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिल्यै पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेको थिइन्, तर प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछि नपर्ने भन्दै अहिले संलग्न हुन कार्कीले पनि बालेनलाई आग्रह गरेकी छन्। उनी निकै स्रोतले न्युज नेपाल टिभी र डे टु डे खबरलाई जानकारी दिएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरे। उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखेको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपति लाल श्रेष्ठ र बल्लु गुप्ता र खगेन्द्र सुनारको नाम अघि बढाउने क्रममा पनि थियो। बालेनले संस्कृति तथा सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपति लाल श्रेष्ठबाट महानगरका कतिपय काम असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिमा अरू उठेकाहरूबारे थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह समेत गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले कार्यशैलीबारे गम्भीर चासो देखाएका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनले गुनासो गरेका थिए। यसअघि काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरेको छ, तर पनि यथार्थ त्योभन्दा अलिकति भिन्न देखिएको छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढंगले पेश गरेका थिए। स्रोतका अनुसार महानगरका सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उनको बिरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका कुरा गतिविधिसँग जोडेर कनेक्सन नखोज्ने समेत आग्रह गरेका थिए। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आकांक्षाहरू जन्माइदिएकोमा दिगदार समेत पोहेका छन्। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता डे टु डे न्युज खबरसँग बताएका थिए। उनले त्यस्तै प्रकृतिका भनाइहरू विभिन्न दलका प्रतिनिधिहरूसँगको संयुक्त बैठकमा राखेका थिए। प्रधानमन्त्री कार्कीले पनि अर्यालकै जोडबल तथा भूमिकाको कारण आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त राखेकी थिइन्, जसकारण बालेनले आफूलाई महत्व दिएको पनि महसुस गरेकी छन्।
गृहमन्त्रीले प्रचलित कानुन देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो। यत्रो शहीद हुँदा कुन कानुन हेरिएको थियो? दोषीलाई पक्रनु पर्दैन, बालेनको प्रश्न थियो। बालेनले सरकारको विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताएको स्रोतले समेत बताएको छ।
विबलकले दल दर्ता गर्दै नाम कम्युनिस्ट पार्टी लेख्न थालिसकेका छन् र प्रस्ताव गरेका छन्। हो दर्शक महानुभावहरू, विबलक नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा दल दर्ता गर्ने भएको छ। दल दर्ताका लागि प्रवक्ता खडगबहादुर विश्वकर्मा, स्थायी समिति सदस्य तथा कार्यदलका संयोजक कणाजित बुढाथोकी र सदस्य चिरञ्जीवी ढकाल मंगलबार 12:45 बजे आयोग जाने भएका थिए। दर्ता हुने पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरिएको सदस्य ढकालले जानकारी दिएका छन्। तीनवटा विकल्प लिएर आयोग जाँदैछन् र गइसकेका छन्। हामीले कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेका छौँ। आयोगका पदाधिकारीसँग नेपालमा सबै छलफल भइरहेको छ। नामको सम्बन्धमा अन्य विकल्प बारे पनि छलफल भइरहेको छ, तर निष्कर्षमा पुगेको छैन। आयोगका कुन कुन दल दर्ता भएका छन्, कुन कुन प्रक्रियामा छन्, ती सबै अध्ययन गरेर मात्रै पार्टी दर्ता गर्ने तयारी भएको छ भने सकेसम्म हामीले अब फर्केर नहेर्ने गरी गर्नुपर्ने समेत बताएका छन्। ढकालले आयोगमा बुझाउन 1500 जनाको हस्ताक्षर र विधान तयार पारिएको तथा नपुगेको बाँकी दस्तावेज पछि उपलब्ध गराउने भएको छ। संसदीय निर्वाचनमा भाग लिने आधिकारिक निर्णय गरेको नेकपाले 2081 चैत्र 19 गते आयोगमा दल दर्ताका लागि अध्ययन गर्न बुढाथोकीले संयुक्तमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। काठमाडौँदेखि भारतसम्म गएर क्रिकेट सिकेका व्यक्तिबाट प्रहरीको हत्या।
जेनजी आन्दोलनमा प्रहरी प्रभाव कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपित क्रिकेट सिक्दै गरेका व्यक्ति रहेको खुलेको छ। काठमाडौँको क्रिकेट एकाडेमीदेखि भारतसम्म पुगेर क्रिकेटको ट्रेनिङ लिएका व्यक्तिबाट गुरुङको हत्या भएको खुलेको छ। हत्याको आरोपमा पक्राउ परेका मध्ये अनुपम भण्डारी क्रिकेट सिक्दै गरेको व्यक्ति रहेको पनि पाइएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 4 घर भएका 19 वर्षीय भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीबाटै पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। भण्डारी लगायतका व्यक्तिले जेनजी आन्दोलनमा दिन 24 भदौमा सहायक हवलदार गुरुङको हत्या गरेको आरोप लागेको छ। आरोपित भण्डारी करिब 3 महिना अघि भारतको बङ्गलोरमा गएर क्रिकेट सिकेका थिए। यो कुरा उनले बयानमा समेत खुलाएका छन्। 2 हप्ताको भारतमा ट्रेनिङ लिएर फर्किएका उनी जेनजी आन्दोलनमा भन्दा केही दिन अघि मात्रै काठमाडौँ आएका थिए। काठमाडौँको शान्तिनगरमा रहेको ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा भर्ना भएर उनी क्रिकेट सिक्दै थिए। 23 भदौको सुरक्षाकर्मीको गोली लागेर विद्यार्थीहरूको हत्या गरिएको घटनाले रिस उठेको उनले बताउने गरेका छन्। 23 भदौको आन्दोलनमा आफ्नो साथीको साथीको मृत्यु भएको त्यसैले अझै आक्रोशित बनाएको उनले बयानमा उल्लेख गरेका छन्। सोही क्रममा 24 भदौको आन्दोलनको क्रममा प्रहरीमाथि आक्रमण भएको र रिसले आफूले पनि चक्कुले हानेको उनले बयानमा बताएका छन्। प्रहरीमाथि प्रहार गरिएको भएपछि भागेर केही व्यक्तिले प्रहरीलाई घिसार्दै लगेको भण्डारीको बयानमा उल्लेख गरिएको छ। प्रहरी सार्वजनिक भिडियोको आधारमा भण्डारीलाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गर्दा उनको घरबाट प्रहरीले घटना भएको बेला लगाएको कपडा समेत बरामद गरेको छ। भण्डारी लगायतको आक्रमणबाट एक प्रहरीले मृत्युको साथै अन्य प्रहरी पनि घाइते भएको कर्तव्य ज्यान र तथा ज्यान मार्ने उद्योगको कसुर काठमाडौँ जिल्ला अदालतमा मुद्दा गरिएको छ। कास्की घर भई प्रहरी प्रभाव कोटेश्वरमा कार्यरत प्रहरी सहायक हवलदारको विश्व रूपमा हत्या गरिएको थियो। जेनजी आन्दोलनको इन्सपेक्टर नयाँ बानेश्वर नजिकै रहेको कोटेश्वर प्रभाव आन्दोलनकारीको निशानामा पर्यो। सुरुमा 15-20 जना आएर प्रहरी कार्यालय अगाडि नारा जुलुस गर्न थाले। प्रदर्शनकारीहरूको संख्या थपिँदै गयो। त्यसपछि तोडफोड आगोजानी सुरु भएको थियो। चारैतिर आगो धन्किसकेकाले कोटेश्वर प्रभावकारी भागेर ज्यान जोगाउनुको विकल्प देखेनन्। उनीहरू कार्यालय छोडेर भागे। लखेट्दै पछाडिबाट हानेको धारिलो हतियारले सहायक हवलदार गुरुङलाई लाग्यो। भुइँमा लडेपछि आन्दोलनकारी कुटपिट गरेर हत्या गरेका थिए। आन्दोलनकारीबाट मारिएका गुरुङ 9 महिना अघि मात्रै आमा गुमाएका थिए। गुरुङका 7 महिनाका छोरा र श्रीमती 60 वर्षकी।